हेलो गुड मर्निङ साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल मकर छेत्री ब्लग्समा। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथ नयाँ भिडियो लिएर म फेरि पनि आइसकेको छु साथीहरू। हेर्नु न, आज डुरी लागेर घाम नलागेर हैरान भएछ यो हाम्रो यो बर्दिया ठाउँमा। हेर्नु यस्तो कुहिरो लाग्यो है, यो हेर्नु मौसम, हेर्नु मौसम यस्तो भएछ साथीहरू। म चाहिँ अहिले चाहिँ आएँ बिहान बिहानै भिडियो लिएर, अनि आज चाहिँ भिडियो बनाउन सुरुवात गरिरहेको छु साथीहरू। हेरेर माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला। नयाँ साथी हुनुहुन्छ भने पनि सब्सक्राइब गर्न चाहिँ नछोड्नु होला, पुरानै साथीहरू हुनुहुन्छ भने हेरेर भिडियोलाई लाइक कमेन्ट नगर्न नछोड्नु होला साथीहरू। अनि चाहिँ हामीले चाहिँ हिजो धान काटेर भ्याएको साथीहरू, हिजो चाहिँ घाम लागेको थियो, अस्ति पनि घाम लागेको थियो, त्योभन्दा अगाडि 6-7 दिन चाहिँ घाम नलागेर पानी पर्ला जस्तो गरेर हामीले धान काटेको थिएनौँ। हिजो भ्याइएर, हिजो त काटेको, अनि हिजो काटेर भ्याइएर अनि अहिले फेरि आज फेरि हेर्नु न साथीहरू, यस्तो त छ ताल। कार्तिकको महिनामा यस्तो महिना त लाग्दैन थियो, पहिला अलिअलि जाडो त हुन्थ्यो, अहिले चाहिँ यस्तो भयो कि यस्तो पनि हुन्छ कहीँ। यो धानको बाली उठाएकै छैन, यो धान यता काटेकै छैन नि, धान काटेकै छैनन्, यस्तो भएछ। म चाहिँ छतदेखि नै सुरुवात गरेको साथीहरू, आज छोटो मिठो भ्लग सुरुवात गरौँ भनेर भिडियो बनाऊँ भनेर म अहिले चाहिँ बनाउन कोसिस गरिरहेको छु साथीहरू। यस्तो ढुरी लागेको बेला कस्तो भिडियो आउँछ होला आफै सोच्नु न साथीहरू। म चाहिँ पोहोर साल यतिखेर म यहाँ थिइनँ, कहाँ थिएँ भन्दाखेरि म चाहिँ केरला इन्डिया थिएँ, केरला भन्ने ठाउँमा। अनि उहाँ त एकदमै जाडो हुन्न के, जाडो हुँदैन, एकनासको मौसम हुन्छ उहाँको चाहिँ, घाम पनि लाग्दैन, जाडो पनि हुँदैन। अनि यहाँ आज अहिले आएको त फेरि बाबै म चाहिँ साउन असारको महिना आएको साथीहरू। अनि असारको महिना पनि गर्मी उत्तिकै, अनि अहिले चाहिँ यहाँ जाडो, यस्तो जाडो होला भन्ने थाहा पाएको भए त साथीहरू म चाहिँ वहीँ बस्ने थिएँ, आउँदिनँ थिएँ। यस्तो जाडो हुने, टोपी लगाएको छु, स्वेटर लगाएको छु, तर पनि यसले माने छैन। यो धान नउठाएको यस्तो जाडो हुन्छ होला भन्ने त मैले सोचे पनि थिएन। अब धान कति बेला सुक्ने हो, कति बेला उठाउने हो, उठाएर कति बेला दाउने हो। अस्ति पुरा पानीले आउनै दिएन, अहिले चाहिँ यो कुहिरोले, आज चाहिँ कुहिरो लागेर यस्तो भयो। के होला यस्तो, यो के घर देखे त उता घरै देखे आएर, कसैको घर देखे आएर यस्तो तालले हुन्छ त। ल साथीहरू भिडियो हेर्दै गर्नु होला। म आज के के गर्छु कस्तो गर्छु भन्ने मलाई थाहा छैन, त्यही पनि अब भिडियोलाई हेरेर माया गरिदिनु होला साथीहरू। तैँले कपाल के गरेर त जिङटिङ पारेर। ल साथीहरू, हामी चाहिँ अहिले म चाहिँ यो साग र भात पकाउन लागेको, खाना पाकेको छैन। त के गरिरहेको छस् अरे? के गर्नु लाग्छ बाबु? जाडो भयो? अनि खोइ त तातो कपडा लगाएको, तातो कपडा नलगाउने अनि जाडो लाग्दैन त? हो, जा जा तातो कपडा लगा लगा लगा। साथीहरू हजुरहरूलाई साग र भात कतिको मिठो लाग्छ? मलाई चाहिँ एकदमै मिठो लाग्छ साथीहरू। साग र भात भनेपछि मलाई अरू तरकारी नै चाहिँदैन। अनि म चाहिँ पोहोर साल यतिखेर इन्डिया थिएँ, इन्डिया हुने बेला चाहिँ मलाई साग यति मिस गरिरहेको थियो कि यति खान मन लागिरहेको थियो नि। यो साग हेर्नु, तोरीको साग हो यो चाहिँ। म चाहिँ यो तोरीको साग र भात भएपछि मलाई अरू केही पनि चाहिएन साथीहरू। अनि चाहिँ आज भिडियो हेरेर कस्तो हुन्छ के हुन्छ हेरेर माया गरिदिनु होला। आजको दिनभरिको भिडियो के हुन्छ पछि आज हाल्छु कि भोलि हाल्छु त्यो थाहा छैन। त्योहरू अब चाहिँ म चाहिँ बारीतिर जान लागेँ। अब आलु सालु लगाउन, आलु लगाउन यो लसुन त यस्तो भयो नि, अलिकता लसुन त अलिकता भयो, अलि थपिदिनु पर्ला फेरि। मम्मीले आलु लगाउन लानु भएको त्यहाँ। अनि चाहिँ म चाहिँ आइसकेँ अब आलु लगाउन। अनि आलु लगाउन चाहिँ यो उम्रिसकेको आलु भइहाल्यो। अनि यो के के हो रे? पिना र डिएपी। अनि युरिया हाल्दैनन्? उम्रिसकेको छैन, अस्ति नै यो ल्याएको पनि। अनि यो युरिया र पिना, न युरिया होइन डिएपी अनि पिना, डिएपी पिना अनि यो बाख्राको मल हाल्नुपर्छ। आलु चाहिँ कति हो कति फल्ने, फल्ने त हो होला, तर यो ढुरीले के हुन देला र। अब चाहिँ म यो टोकरी लिएर अब टोकरीमा आलु राखेर अलिअलि अलिअलि गरेर लाइन लगाएर लगाउने हो कि त्यो खाल्टो खनेर लगाउने कसरी? यो आली नलगाउने?
छोराले अलिअलि स्वर माटो यता।
हाम्रोतिर यसरी लगाउँछौँ साथीहरू आलु। हजुरहरूतिर कसरी लगाउनुहुन्छ आलु?
अब लाइन क्यारी गराएर लाए पनि हुन्थ्यो, अनि
के लागेको भन्दा यस्तरी फल्छ नि त।
क्यारी गराएर लाए पनि हुन्छ, तर यसरी लगाए पनि फल्छ। फल्न त हाम्रो पहिलेदेखि नै ठुल्ठुलो फल्या हुन्थ्यो लगाएको बेला। यो जाडोमा हजुरहरूलाई को कोलाई काम गर्न मनपर्छ साथीहरू? मलाई चाहिँ एकदमै मनपर्छ, तातो हुन्छ नि त, त्यही भएर। अब चाहिँ भिडियो हेर्दै गरौँ।
त्यसोमा आउँछ, त्यसोमा आउँछ। त्यो भयो भने सबै सस्तो हुन्छ लाउनु ल।
बिहान बिहान
सकि अब बिहान खाँदा के र बार्ने चलन थियो चाहिँ कच्चा कच्चा खान्न यति बेला सकियो अब सकेर खायो यसमा नखाइ खानु कस्तो बिहान कस्तो मिठो खानु सकियो
बार्ने नै क्या ग्यास्ट्रिक हुन्छ बिहान बिहान। साथीहरू हाम्रो मात्रै नभइकन आजैको दिन सबै हाम्रो 3 घर आलु लाउनु पर्ने कारण चाहिँ के रहेछ साथीहरू? ए गाउँले यता सुन त भन्ने नि, आलु हाम्रोमा हाम्रो लाउनु लाग्ला सबैले कसी जाने किन हो?
मैले बुढी
यता के भयो फेरि? के भनेर ए बुढी खाऊ,
छोरोले त्यही पनि के
छोरो त्यही पनि के बुढी खानु
बुढी खा।
अरे मैले कता यहाँ वर्षिमना घाँस काट्ने धान काट्ने भने होला बुर्खा कति मैलो मैलो हुन्छ पनि।
ए बुर्खा भनेको के थाहा पाउनु भयो कि नै?
यहाँ
ए जिम्मेदारी गरिकन खान सकेन बजाइ कता भाग्ने अब, यता त बन्दोबस्त
अब गरेपछि के छ, मसिन आयो काट्ने, ट्र्याक्टर जोड्ने, पैसा हुनु पर्यो।
आइगयो। अन्त पैसो हुनु पर्यो, पैसो।
तिनी आधा धान बेच्ने तिर्ने,
तपाईँहरूको खेत धेरै छ र पो आधा धान बेच्ने, हाम्रो नभए के गर्ने है, गाह्रो छ।
त्यहाँ ढल्ने। तिनीहरूले अनि आफ्नो ताका आफूलाई पुरा झाँटी तयार गराउने।
ए यहाँ त कस्तो राम्रोसँग लानु भएको छ, त्यो पातै पात गरेको मल हाल्नु भएको त फेरि।
कसले कसले
ऊ त पत्तरैसँगको पत्तर फालेको पो हुनु त,
कुन छन् त्यहाँ
के कुदाउनु आलुसँगै आया हुन्छन्। पोटास पनि हाल्नु भएको रहेछ हाम्रो, पोटासै हाले छैन बा मर्ने हो।
पोहोर पराएर कति त्यो फालेको थिएँ मैले धुम्ला थिएँ।
ए युरिया पनि मिसाउनु भयो।
पोटास हालेपछि
हाम्रो पिना त धेरै छ नि त, त्यो ऊ मात्रै भयो क्या, डिएबी अलिकति कम भयो।
मल होला त दिए हाम्रो
मल त कालो छ, कस्तो राम्रो ठुल्ठुला आलु ल्याउनु भएको रहेछ, पिना पनि धेरै ल्याउनु भएको छ। यताको के गर्न लानु भयो? एकल काटे, एकल काटेले जोरी मिलाउनु पर्यो है छिटो।
एकल काँटेले।
ए एकल काटेले फेरि आलु त अचम्म छ नि, के गरे आलु ल्याउनु भयो यस्तो सानो?
ऐ बाबा, म त यस्तै बिउ ल्याएको छु मैले एकपटक, अब कस्ता हुने हुन् थाहा छैन। यति
अघि मुखी तपाईँकै होला न अझ ठुला।
साना रोपेछु, फल्ने बेला कति फल्छ नि हेरौँ।
हेरौँ पछि देखिनेवाला छ भनेर भन्नु न फलेपछि।
कस्तो फल, सधैँ ठुला लगाउँथे, कति नपुग्ने कि बिउ थोरै हुने। योपालि साना ल्याएँ, धेरै अलिक फारो होला भनेर।
फारो पनि हुन्छ, फल्छ राम्रोसँग बन्दोबस्त तरिकाले लगाउने हो भने।
के
यहाँ त के मल हाल्नु भएको, ब्रोइलरको मल पनि हाल्नु भएको क्या, त्यो बाख्राको मात्रै हो?
नाइ त्यही म त तिमीहरूले जस्तो बन्दोबस्त गरेको छैन क्या, म त अब हातमै वरिपरि।
ए तपाईँले अझ अघिमुखी यत्रा ठुल्ठुला फलाउनुहुन्छ, अझ सबै लाउने नि उता उता यो
त्यो होइन, त्यो त ऊ त्यो
ठुलो सानो। हाम्रो अब एक डबरा छ, एक डबरा छ साथीहरू। हाम्रो 3 घरको लगन आज एकै।
एक डबरा छ, अझै एक डबरा छ।
हजुर एक डबरा लायौँ, अब एक डबरा छ। 3 घरको लगन आजै आलु लाउने दिन जुरिया छ हाम्रो। जोत्ने पनि सँगै, रोप्ने आलु लाउने पनि सँगै लाउनु।
मर्ने भने सँगै
मर्ने त सँगै हुन्न बजै, मर्ने त सँगै हुन्न।
सँगै मान्यो।
हुन त अब मर्नेको ठेगान छैन।
अलि अलि बाँच मस्तै आफूहरू बाँचौँला भने आउनु नै सँगै जाने।
म सँगै लैजाने भन्नु न। हजुर
सानो छ
तिमुर्ना पनि सँगै लैजानु भनेर हुनुहुन्छ बजै।
सबलाई सँगै लैजाने हो, जानवर सँगै लैजाने हो।
खाने पनि सँगै, बस्ने पनि सँगै, जाने पनि सँगै हो कि कस्तो? आलु लाउने बेला पनि सँगै। तपाईँहरूलाई कस्तो उफ्रा उफ्रा लानु भयो, ठिक गर्नुभयो। हाम्रो त त्यहाँबाट खन्न खुट्टिने तल तल कस्तो धौ भयो।
तल चिसो छ धेरै,
चिसो छ। अब उफ्रै उफ्रै लाउने, अब लाउने होइन तल तल। अझ एक डबरा छन्, सकिया होइन यो जारो।
भैँसा खातो लिएछ हाम्रो मान्छेले।
आज ढुरी लाग्यो किन लाग्यो, फेरि घाम लाग्नु छोडिन। अब आलु लगाएर ज्वानो पनि लाउने भने ज्वानो गरी उ के सम्पुको साग कति मिठो हुन्छ त।
यहाँ त किलो ठोक्छ न, अब मल फाल्ने ठाउँ त्यहाँ हुन्छ।
बाख्रा भैँसीलाई यहीँ बान्ने बाहिर।
खेल्ने
मर्न त किन मर्दो र, त्यहाँ पनि अलिकति ठाउँ गराए त हुन्थ्यो त। अनि त्यो हुन त लिच्चीले फेरि केही बाटो पहिरो देखाइन क्या।
पराल लाग्छ नि त त्यहाँ फेरि
फेरि पराल राख्ने फेरि गाह्रो छ। अब जानु पर्यो छिटो सिद्ध्याइकन।
गाह्रो छ, गाह्रो छ। उसले बत्ती काट्ने र
अझै ज्वरो आउँछ मलाई त बत्ती काट्ने भने। कति काट्ने, कति भयो हिजो, कति भयो त्यो?
अब अझ 22,000 काट्नु छ।
है
अझ अग्र्याला नगर्ने अरू 13-1500
हिजो कति भयो त्यो गर्नुभयो त? 1500 भयो त्यो।
1500 भन्छ।
ए जय बाबा, हिजो त अस्ति धान काट्या उठ्न बस्न नसकिकन।
बत्ती छ त बत्ती काट्ने अहिले लगाइने आउँछ त बत्ती काट्ने।
अब 22,000 सम्म अझै काट्ने,
गुन्नु त मात्रै 22,000 छन्, अझ अरू अग्र्याला चाहियो, दिउँसभरि बाल्ने चाहियो,
एक्स्ट्रा चाहियो त अझै।
दिउँसभरि पूजा लाउँदाखेरि दिनभरि बाल्ने चाहियो।
साँझ बसेन काटौँ लाग्यो कसरी।
अन्त बस्दैनन्, आफू जान्छन्,
दिउँसो पनि काट्छु, काट्न त म चक्कर लाग्छ नि त के आजकल त। ल के भयो होला यस्तो।
जुम्मै जान नि चक्कर लाग्ने के त।
त्यो बत्ती काटेर हो,
बत्ती काटिदिनु होला।
बत्ती काटेर पनि हो, अलिअलि अलिअलि हो, कमजोरी भएर पनि हो।
पत्थर स्याउलासित मल लाग्छ क्या।
पत्थर स्याउला लाग्छ, माटोसँगको लाग्दैन। यो घाम लाग्यो भए हुँदैन, यो घाम लाग्यो भए अब धान उठाउने हुनु, घाम लाग्यो भए म त गइगयो। अब हाम्रो पनि धान अरे आलु लगाएर सकेपछि धान उठाउने हो। मम्मी अलि माथि माथि लाउने, तल तल नलाउने, मैले हेरिकन आइगएँ उताको। साग कस्तो राम्रोसँग उमार्नु भएको रहेछ
एउटा फरो दिँदै
यो पनि। अझ माथि आन्टीले त माथि कोदालो कोट्टाइ नि गर्नुभएको है।
हो
माथिबाट बुर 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 माथिको मात्रै आलु निकाल्नु बा, कुनियो हाम्रो तल्लै राखिन अझै यति छ। है बाबा, हजुर
फरो दिए छिटो फरो माग्छ न दिएका मकैले किन फरो माग्छ त फरो ल्याए पनि के त भएको
दिनुभयो? ए भइगयो त त्यहाँ फर्रो ल्याइदिने आन्टी। कुन कसको यो फर्रो?
त्यो फरो
त्यो सानो यो फर्रो त्यहीँको। एकछिन ए साथीहरू, यो चाहिँ यो बाख्राको बर्गौलाको मल गराएको यहाँ छ, यहाँ छ, लाउनु। आज थारू भाइले मुड खराब गराइदिन्छन् त।
त्यति बाख्ला आलु लगाएपछि फल्छ नि त नि, अलिक पातलो बनाउनु ए
अलि पातला गराउनु यो बाख्रो भयो। ए यो त हुन्न यस्तो यस्तो बाख्रो लाउने भने।
पाखो त
घाम लाग्यो अहिले तिलिक्क पारेर अब आलु पनि लाउन ल्याएर भ्याइनु लाग्यो साथीहरू। भ्याइया छैन, अझै 50वटा दाना छन् अझै भ्याइया छैन। अहिले चाहिँ घाम लाग्यो, बिहान त्यस्तो ढुरी लागेको, अहिले चाहिँ तिलिक्क पारेर घाम लाग्यो। अझै आलु लाएर भ्याइया छैन। अब भ्याइएपछि अब लाउने भने सम्फूको बिउ ल्याउनु भयो नि। अनि यहाँ थकाइ लागेर बिहाल भइगयो। अब जिम्मेदारी गरिन खान सकिन्न, अब कता जाने हो? यो माटोसँग लडिन पनि कहाँ खान सकिएला। तपाईँहरू त जिन्दगी कटाल्नुभयो 50 वर्ष,
अब थोरै छन् हाम्रो त, अब 10 वर्ष बढीमा 10 वर्ष बच्छ ल, कसरी धकेल्ने हो?
त्यही त जसरी तसरी पनि ढकेलानु भयो। अब म कसरी ढकल्ने होला भन्दैन त साथीहरू, म लाहोर गएर ढकल्ने होला कि यहीँ माटोसँग लरीबुरी गरिन बस्ने होला कि, गाह्रो भइगयो अहिले त, के गर्ने हो। म एउटा कुरा भन्छु है तपाईँलाई, ल तपाईँलाई अरे कहीँ जाने बेला ट्याक्क लाएर धेरै पनि नै 1 लाख रुपियाँ भेटियो भने के गर्नुहुन्छ भन्नु त?
1 लाख रुपियाँ भेटियो भने अर्का भेटिया पैसा दिँदिनँ, नगर्ने।
नगर्ने नै।
आफू
अब ल भेट्यो भने ल दिने गरेर तपाईँले दिने अरे होइन, अनि तपाईँले आफ्नो मनमा के लागेको थियो भन्नु न, भेटेपछि के गर्नुहुन्छ?
के म अर्का पैसाले के गर्ने थिएन, आफूले कमाएको पैसाले गर्ने, आफ्नै खुन पसिना खाने, अर्काको पैसा नखाने, दिँदिनँ।
साथीहरू म चाहिँ के गर्छु भनेर भन्नु न, म के गर्छु होला? 1 लाख रुपियाँ भेटेपछि साथीहरू म के गर्छु होला? के गर्दैन, गएर चाउमिन र मोमो खान्छु होला। साथीहरू म 1 लाख रुपियाँ भेट्यो भने अरू केही गर्दैन, अरू त केही पनि गर्दैन, म चाउमिन र मोमो चाहिँ नखाइ छोड्दैन।
कति छिटो लाउनु भयो तपाईँले? आलो लायो हुनुहुन्छ त फेरि।
त्यहाँ त माथि माथि लानु।
ए जे हुँदैन बिथा त जिम्मेदार यत्रो सक्दिनँ म त खान्न। चारमा यहाँ हुनुहुन्थ्यो।
म एउटा कुरा सोध्छु क्या तपाईँहरूलाई के, यता बजै बाटोमा हिँड्दा हिँड्दै कहीँ 1 लाख रुपियाँ भेटी गएर तपाईँ के गर्नुहुन्छ होला भन्नु त?
तेरो त चुनाव मस्त राख्नु गोदामा।
नै गोजामा त राख्न त राख्ने हो, गोजामै राख्ने हो, घर ल्याइकन के गर्नुहुन्थ्यो होला?
अहिले जमानामा भेटाएँ भने अर्का दिनु छ र अर्का दिन्छु नि दिनु त।
दिन्छन् दिन त ल के खानुहुन्थ्यो होला, के खर्च गर्नुहुन्थ्यो होला भन्न खोजेँ क्या मैले। भन्नु न बजै, के खर्च गर्नुहुन्थ्यो होला, केमा खर्च गर्नुहुन्थ्यो होला, भेटेको पैसाले केमा युज गर्नुहुन्थ्यो होला भने के?
अब त्यस्तो भेटाएर के गर्छ अब? 2-2 हजार सबैलाई दिने थिएँ, अनि म त आफू केही गर्ने थिएँ।
कति दिनुहुन्थ्यो मलाई?
2000 तँलाई,
अझ म त धेरै दिनुहुन्छ होला भने अझ 2000 मात्रै।
2000 तँलाई, 2000 तिरेमालाई, 2000 गोनुलाई,
अरू त बचेको त अझै।
शोभालाई, म त 2000 छोरालाई अमर सानो कान्छालाई 2000, कान्छीलाई 2000, हाजिबलाई 2000, अनि नवीनलाई 2000, माइललाई 2000,
1 लाख रुपियाँ भेटेपछि अनि बच्या पैसाले के गर्ने त?
अनि कान्छी बजेलाई 2000, अनि दुध कान्छी बजे 2000।
बाह्रै नसकेल नाइजन भयो भने।
त्यो आफूले राख्नुहुन्न अरे क्या।
हो, म त के गर्थेँ होला नि, म त चाउमिन खान्थेँ होला।
अहिले यस्तो गर
मेरो सरले त कस्तरी उफ्रै लगाइकन
अरूले बुर्खा पनि त्यसो नि आज
कति माइला माइला मार्छ, बुद्धि भनेर होला के।
अर्को साल मर्न आयो भने यतै धान्नु ढल्न दिने बाबा
मर्दैन त्यसो।
कहाँ गयो है थारू माइली मर्न रुख कहाँ गयो? यही हो, उतै हो, उतै रुख हो बगैना।
मर्छ।
अब त काट्ने मसिन आयो जान, दबाउने मसिन आयो, खेतैमा केही खर्च छैन क्या, पैसा हुनु पऱ्यो।
बुर्खा
अनि म उतिर त्यता खोज्न लागेको माइ भेटाउँदैन निरले भन्नु मान्छे माइले म
आ यही रुख होइन र?
यहाँ छु।
कहानी अहिले त बुर्खा भनी माग्नु भयो त अनि।
अब माइलाले यस्तो के अब धान काट्ने बेला भइहाल्छ, फेरि भाइ जान्छ भने एक गतले जान्छ भने ताला लगाइरहेको छैन।
भाइकी तिन अहिले त भागै छैन।
त्यसै त गर्छ कमाइँदैन।
कामै बेला भाइ जाने अनि कसले काटिदिन्थ्यो त धान?
कमाइ बेला रक्सी खाने बोला त हुन्छ।
त्यो होपलेस भइकन हो क्या, होपलेस भइकन यत्रो धान। अनि
तिमी हालेको छैन मान्छे
म यहाँ त्यो कुरा हालेको।
जा मम्मी आउनु ल, लैजाउँ आफ्नो गन्तव्यतिर।
यहीँ आउँछ क्या।
मर्ने बेला नि यिनीहरू जिम्मेवारी भन्न पता हो कि
हामीले भनिरहेको छौँ, त्यही आउँछ, हामीलाई भन्नु पाउँदैन भनिरहेको।
होइन? यहाँकाले बचाल्छन् भनिकन हो।
आइथ्यो त
बाबा उता नहाल्नु।
त्यही त धनबारीमा बस्या गरे।
अहिले पनि यहीँ त आइथ्यो त,
मरेको थियो क्या अहिले।
अहिले पनि गरी त्यसले
त्यत्रो थाहा पाउनु भएन।
झुर्री थिएन ढुले थियो।
नै थाहा भएन मैले। टोक्यो टोक्यो अस्ति धान खाने बेला
क्या यिनी धानु न
रोप्ने बेला टोक्यो टोक्यो नि
रोपे बेलामा धान पसाए बेला
साथीहरू आलु लाएर पनि सकियो। अब चाहिँ यो लाउने मुला लाउने यता घारी घारी लाउनु पर्ला भनेको। अनि यो चाहिँ अलिकति सकियो राजमा पनि। यो के हो त फेरि यो डिब्बामा? ए राजमा रहेछ। सम्पु पनि यहीँ राख्नुमा। यो राजमा यो घारी घारी त लाउने होला नि,
माटो बनाउनु पर्यो नि, त्यो बाटो लगा, त्यो बाटो लगा।
कता माझमा लाउने? ताला आयो। यस्तो पो हुनुपर्छ साथीहरू, यस्तो पो हुनुपर्छ। यो आलु लाउँदा लाउँदा जोस आएको नाच्ने फेरि। मोबाइलमा स्ट्यान्डमा आज मोबाइल राखेर।
धेरै बुझो बुझो पनि फाल्ने आउँछ, फाल्ने आउँछ।
साथीहरू भर्खर भर्खर सकियो राजमा लगाएर अनि आलु लगाएर। अब चाहिँ म खाना खाएर पसलमा जान्छु। अब पसलमा गएर अब के हुन्छ कस्तो हुन्छ हेरिराख्नु होला साथीहरू। अनि भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। अब चाहिँ म खाना खान्छु। अब काम आधा उधी भइयो अनि खाना खाएर पसल जान्छु अब। ल साथीहरू, म चाहिँ पसल आइसकेँ। अब चाहिँ म भिडियो इन गर्न चाहन्छु किनकि भिडियो धेरै लामो भइसक्यो नि त, त्यही भएर अनि भिडियो अब यति नै राख्न चाहन्छु साथीहरू। अनि अब चाहिँ म पसल आइसकेँ, आएर पनि अब भिडियो इन गर्छु साथीहरू, यहीँ गर्छु किनकि भिडियो धेरै लामो भइसकेको रहेछ, मलाई थाहा थिएन भिडियो धेरै लामो भएछ भनेर। त्यही भएर बाई बाई।
छक्का पन्जा दिनु।